त्योबाट म के बुझ्छु भने एकातर्फी मात्रै कुरा सुनेर न्याय त कहिल्यै पनि हुँदैन। अझ किनकि त्यो बारेमा आचार्य शितल कृष्णको केही पनि भनाइ युट्युबतिर देखिनँ मैले।
हुँदैन हुँदैन।
नमिल्ने हदसम्म दमन नै गर्ने, पिट्ने नै, डिभोर्स नै गर्ने अथवा चाहिँ पेटमा भएको बच्चालाई एबोर्सनै गर्न लगाउनु भयो भन्ने जो कुरा गर्नुभएको छ त्यो यदि उहाँको कुरा सत्य हो भने न्यायोचित देखिँदैन। आफ्नो श्रीमतीलाई मात्रै होइन, घर परिवारलाई, इष्टमित्रलाई, गाउँले छिमेकीलाई पनि त हाम्रो कारणले अन्याय त हुनु भएन नि। श्रीमती शितल कृष्ण कथावाचकको हिसाबले नेपाल र भारतमा अलिकति चर्चामा भएकै कारणले जो व्यक्ति चर्चा छ, जस्तो एकदमै पूर्ण चन्द्रमाको दिन चन्द्रमामा सानो दाग लाग्यो भने पनि टाढाबाट देखिन्छ।
हो
सेतो कपडामा तपाईँको सानो दाग लाग्यो भने सेतो कपडा मैलो देखिन्छ। त्यसैले मानिसहरू कपडा किन्दाखेरि मैलो नलाग्ने खैरो खैरो कपडा किनेका हुन्छन्। विभिन्न कथाहरू वाचन गर्ने हिसाबले उहाँ चर्चामा हुनुहुँदो रहेछ। म स्पेसल्ली आफ्नै अनुभवको आधारमा ज्ञान बाँड्ने गुरुहरूको, मास्टरहरूको बारेमा बढी विश्वास गर्छु। म पण्डित पुरोहितहरू कथावाचकको त्यति धेरै विश्वास नगर्ने भएको कारणले पनि मैले उहाँको बारेमा नजानेको हुन सक्छु। मैले
हाम्रो कुराकानी राजनीति र अध्यात्मको फ्युजन जस्तै बनिरहेछ गुरु, होइन?
एकदम
कहिलेकाहीँ ध्यान र साधनाका कुरा पनि आइरहेछन्, कहिले राजनीतिसँग पनि जोडिया छ, कहिले विकृति विसङ्गतिका कुराहरू पनि जोडिया छन्, योग साधनाका कुराहरू पनि भइरहेछन्। अब यसरी हुँदै गर्दाखेरि कहिलेकाहीँ साधु सन्तका कुराहरू पनि उजागर हुन्छन्, बाहिर आउँछन्, होइन?
एकदम।
केही दिन अगाडि मात्रै शितल कृष्ण को केस बाहिर आएको छ। उहाँ भारत र नेपालमा कथा वाचनको रूपमा हुनुहुन्थ्यो। उहाँलाई धेरैले चिन्छन्, भारतमा पनि नेपालमा पनि उहाँ चर्चित हुनुहुन्छ। उहाँका श्रीमती अकस्मात मिडियामा आउनुभयो, उहाँमाथि विभिन्न कुराहरू आए। अब कतिपय कुरा चाहिँ यहाँ भन्न पनि नमिल्ने होला, होइन? दर्शकवृन्दहरूले हेरिसक्नु पनि भयो त्यो भिडियोहरू, अहिले सामाजिक सञ्जालमा पनि छताछुल्ल भइरहेछन्। अनि यो यस्ता काण्डहरू आउँछन्, यी काण्डहरूलाई चाहिँ कसरी हेर्ने गुरु, किन यस्ता भइरहेछन्?
एउटा कुरा त जो बढी चर्चामा छ, त्यो त आज कृष्णबहादुर महराको सट्टा अरू कोही पक्राउ परेको भए यति धेरै मिडियाले लेख्दैनथे।
हो
तपाईँ आचार्य शितल कृष्ण कथावाचकको हिसाबले नेपाल र भारतमा अलिकति चर्चामा भएकै कारणले जो व्यक्ति चर्चा छ, जस्तो एकदमै पूर्ण चन्द्रमाको दिन चन्द्रमामा सानो दाग लाग्यो भने पनि टाढाबाट देखिन्छ।
हो
सेतो कपडामा तपाईँको सानो दाग लाग्यो भने सेतो कपडा मैलो देखिन्छ। त्यसैले मानिसहरू कपडा किन्दाखेरि मैलो नलाग्ने खैरो खैरो कपडा किनेका हुन्छन्। कार्पेट पर्दा खैरो खैरो हालेको कारण के हो भने सितिमिति मैलो नदेखियोस् भन्न नै त्यस्तो कपडा रोजिन्छ। त्यसैले यो शितल कृष्णजी, आचार्य शितल कृष्णजी मैले व्यक्तिगत रूपमा चिनेको सुनेको पनि थिइनँ। हिजो अस्ति मात्रै कसैले चर्चा गर्यो चाहिँ शितल कृष्ण भन्नेको त श्रीमतीले मुद्दा हाले आदि आदि इत्यादि कुरा चलेपछि को रहेछ त शितल कृष्ण भनेर मैले एउटा दुईवटा युट्युब हेरेँ। हेर्दाखेरि उहाँले वृन्दावन बसेर अध्ययन गर्नुभएको र आध्यात्मिक पुराणको हिसाबले विभिन्न कथाहरू वाचन गर्ने हिसाबले उहाँ चर्चामा हुनुहुँदो रहेछ। म स्पेसल्ली आफ्नै अनुभवको आधारमा ज्ञान बाँड्ने गुरुहरूको, मास्टरहरूको बारेमा बढी विश्वास गर्छु। म पण्डित पुरोहितहरू कथावाचकको त्यति धेरै विश्वास नगर्ने भएको कारणले पनि मैले उहाँको बारेमा नजानेको हुन सक्छु। मैले हेरेँ, हेरेपछि उहाँको कथा वाचन गर्ने शैली, भाषा सबै नै सुन्दर लाग्यो। जहाँसम्म उहाँको श्रीमतीले मलाई रगत ताम्मे हुने गरी पिटे, रक्सी खाएर के गरेर पिटे, मेरो पेटमा भएको बच्चालाई जबरजस्ती एबोर्सन गर्न लगाइयो, मलाई थाहै नदिकन अदालतमा मुद्दा हालेर मलाई चाहिँ डिभोर्सको कागज थम्याउन लिएर आइयो, मैले मेरो अपराध के हो एकपटक जानु, यति त म माथि न्याय हुनुपर्छ भन्दाखेरि सबै नातापाता इष्टमित्रले हाम्रो चाहिँ ब्लकेज गरेका छन् फेसबुकहरू, मोबाइलहरू, हामीमाथि अन्याय पर्यो भनेर रिपोर्टर्स क्लबतिर बोलेको मैले त्यहाँ एक दुईवटा क्लिपहरू देखेँ। त्योबाट म के बुझ्छु भने एकातर्फी मात्रै कुरा सुनेर न्याय त कहिल्यै पनि हुँदैन। अझ किनकि त्यो बारेमा आचार्य शितल कृष्णको केही पनि भनाइ युट्युबतिर देखिनँ मैले।
हुँदैन हुँदैन।
हुन त्यो हाम्रो चासोको विषयवस्तु पनि होइन, उहाँको पारिवारिक कुरा हो। फेरि पनि मलाई के लाग्छ भने घर परिवार इष्टमित्र मात्रै होइन, बाहिर समाजमा पनि मल मिल्ने हदसम्म मिल्नुपर्छ, सहयोग गर्नुपर्छ। असहयोग त सामान्य मानिसले गर्दैन, प्राणी जगतलाई आज मान्छेले माया गर्छ भने मानव मानवता बीचको प्रेम करुणा नहुने हो भने एउटा गुरु एउटा चाहिँ आचार्य कसरी बन्न सक्छ? नमिल्ने हदसम्म दमन नै गर्ने, पिट्ने नै, डिभोर्स नै गर्ने अथवा चाहिँ पेटमा भएको बच्चालाई एबोर्सनै गर्न लगाउनु भयो भन्ने जो कुरा गर्नुभएको छ, त्यो यदि उहाँको कुरा सत्य हो भने न्यायोचित देखिँदैन। आफ्नो श्रीमतीलाई मात्रै होइन, घर परिवारलाई, इष्टमित्रलाई, गाउँले छिमेकीलाई पनि त हाम्रो कारणले अन्याय त हुनु भएन नि। श्रीमतीलाई चाहिँ अन्याय गर्न नहुने, अरूलाई चाहिँ अन्याय गर्न हुन्छ, यो एङ्गलबाट पनि सोच्नु हुँदैन। हामीले कसैलाई पनि मानव जगत मात्रै होइन, एउटा योगीले एउटा गुरुले प्राणी जगतलाई नै पनि अन्याय हुनु हुँदैन। ढुङ्गो फुट्दाखेरि पनि आफूलाई चित्त दुख्नुपर्छ। त्यो प्रकारको हृदय गुरुहरूमा आचार्यहरू हुनुपर्नेमा उहाँले भनेको कुरा हेर्दाखेरि दिनदिनै पिटेको, त्यसपछि चाहिँदो नचाहिँदो केटीहरूसँग हिँडेको आदि के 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 उहाँले भन्न नमिल्ने भन्नुभएको छ कुराहरू हेर्दाखेरि गुरुको भेषमा साधना चाहिँ छँदै छैन, ज्ञान चाहिँ छँदै छैन। गुरुको भेषमा, आचार्यको भेषमा बेइमानी पनि भइराखेकै छ। हामीले भारतमा धेरै गुरुहरू पक्राउ परेको देखेका छौँ, नेपालमा पनि देखेका छौँ।
हो, त्यो देखिन्छ। हो,
पक्राउ परेकै कारणले अपराधी हुन् यस्तो त हामी नभनौँ फेरि, किन आरोप लाग्दैमा अपराधी भन्नु त मिल्दैन, एक साइडबाट सोच्नु पनि हुँदैन।
मिल्दैन।
तर उहाँको केस जुन हिसाबले आइराखेको छ, मलाई मन मिल्ने हदसम्म एकअर्कालाई सहयोग गर्नुपर्छ, मन नमिल्ने हदसम्म एकअर्काले स्वतन्त्रताप्रति हस्तक्षेप गर्न चाहिँ हुँदैन। जस्तो त्यहाँ छ श्रीमान अथवा श्रीमतीप्रति एकअर्काको हस्तक्षेप अलि राम्रैसँग चित्त दुख्ने गरी नै अथवा फिजिकल्ली नै आक्रमण हुने गरी हस्तक्षेप गएको भन्ने जुन बाहिर आएको छ, त्यसले योगी जगतमा, साधु जगतमा यसले शोभा चाहिँ दिँदैन। यसमा खुब ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब कतिपयले कस्तो जिज्ञासा पनि गर्छन् भन्दाखेरि ध्यान साधना हैन, चक्रका कुरा आउँछन्। अघि मैले हजुरको साधनाका कुराहरू पनि सुनिरहेको थिएँ। ध्यान गर्दै जाँदा, साधना गर्दै जाँदाखेरि सातैवटा चक्रमा थिर्कन पनि पुग्ला हैन, माथि उठ्न पनि खोज्लान्, चक्रको जुन कुराहरू छन्। यो साधना गर्दै गर्दा, ध्यान गर्दै गर्दा, प्रवचनमा लाग्दै गर्दा चक्रहरूमा केही उथलपुथल आउँदाखेरि यो काम वासनालाई रोक्न नसकेर पो त्यस्तो हुने हो कि के हो गुरु? यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
बडो गहिरो कुरा गर्नुभयो। नाभि केन्द्र हाम्रो ऊर्जाको सेन्टर, अमृतको सेन्टर। यो अलिकति कथा पुराणहरूमा सङ्केत कसरी गरिन्छ भने अन्तिममा रावण र रामको लडाईँ हुँदै जाँदाखेरि रावण आफ्नो चाहिँ वायुपङ्खी घोडाबाट आकाशमा चढ्छ, फेरि रामलाई कसैले सहायता गर्छ र उनी पनि आकाशमा जान्छन् र गएपछि रामले रावणलाई बाण हान्दै गयो, टाउको छिन्दै जान्छ, अर्को टाउको जोडिँदै गएर 10वटा टाउको पुगिसक्यो, रावण मर्दैनन्, ऊ त झन् हाँसेर झन् चाहिँ बलियो भएर आइराखेको छ, शक्तिशाली। त्यसपछि विभीषणले रामको चाहिँ कानमा आकाशमै गएर अलिकति कानमा भनिदिनुहुन्छ, मेरो द्वाईको मृत्यु चाहिँ नाभि केन्द्रमा छ, तपाईँले नाभि केन्द्रमा बाण हानेर अमृत जबसम्म थुत्नुहुन्न तबसम्म रावणको मृत्यु हुँदैन। अनि नभन्दै रामले एउटा बाण रावणको नाभिमा हानिदिन्छन्, रावण ढुनमुनिएर भैँमा लड्छन् र शरीर छोड्छन्। यो सङ्केत मात्रै गरिएको। हामी सबैजनाको जीवन ऊर्जा अमृत चाहिँ नाभि केन्द्रमा छ। त्यसैले नाइटोमा यसो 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 गरेर कन्यायौँ हामीले नाभि केन्द्र भने हामीलाई हाँसो उठ्छ। हाँसो आँट्नुको पछाडि त्यहाँ केही महत्त्वपूर्ण चिज छ। त्यो चिजलाई साधना गर्ने योगीहरूले, गुरुहरूले, शिष्यहरूले, साधुहरूले त्यो ऊर्जालाई पुरा शरीरमा फैलाएर अनि शरीरको सबभन्दा तल, मेरुदण्डको सबभन्दा तल मूलाधार चक्रबाट स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनहद चक्र, विशुद्धि चक्र, आज्ञा चक्र हुँदै सहस्रार चक्र, सातै चक्रलाई एक्टिभेट गरेर त्यो ऊर्जालाई सहस्रार चक्रमा लिएर जान सक्यो भने त सकि नै हाल्यो। सारा संसारको जान्न पर्ने रहस्य जति उसले जान्यो, ऊ आनन्दित जीवन बिताउन सक्छ। त्यही ऊर्जालाई तपाईँले ठिक भन्नुभयो, त्यही ऊर्जालाई तपाईँ सुरा सुन्दरीमा सम्भोगमा प्रयोग गर्यो, त्यही ऊर्जालाई धन सम्पत्ति पद प्रतिष्ठा कमाउन प्रयोग गर्यो भने मानिस मानवताबाट खस्किएर पशुभन्दा पनि तल गिर्न सक्छ। तपाईँको जिज्ञासा ठिक ठाउँमै जिज्ञासा गर्नुभयो। त्यसैले साधु सन्तहरू के गर्छन् भने त्यो ऊर्जालाई काम वासनाबाट। जस्तो हामीसँग 9वटा द्वार छन् बाहिर, 9 द्वारलाई बन्द गरेर 10औं द्वारबाट त्यसलाई प्रयोग गर्न सकियो भने मानिसहरू बुद्ध बन्न सक्छन्, साधु सन्त बन्न सक्छन्।
हो।
जस्तो पिसा फेर्ने दिशा भन्ने ठाउँ दुईटा भयो, आँखा दुईटा भयो, कान दुईटा भयो, नाक दुईटा भयो, मुख एउटा भयो, 9वटा द्वार बाहिरको संसार चलाउन छ।
छ।
त्यहाँबाट त ऊर्जा त बाहिर जान्छ, तर त्यो ऊर्जाहरूको त्यहाँ ती द्वारहरूलाई बन्द गरेर मूलाधार चक्रबाट सहस्रारसम्म यदि हामीले ऊर्जा लान सकियो भने तपाईँ सन्त बन्नुभयो, शान्त बन्नुभयो, नत्र तपाईँ के हुनुभयो, कृष्णबहादुर महरा हुनुहुन्छ।
पतन।
तपाईँ के अन्ततगत फेरि त्यो ऊर्जालाई कहाँ फालौँ कहाँ फालौँ कहाँ फालौँ भएर फेरि यौनमा दाँत झरिसक्यो, फेरि केटी खोज्दै हिँड्ने, धन सम्पत्ति पद प्रतिष्ठा खोज्दै हिँड्ने ऊर्जाकै खेल हो।
हो।
तपाईँ ठिक भन्नुभयो, तपाईँ बिजुलीलाई फ्रिजमा जोडिदिनुहोस्, पानीलाई त्यसले बरफ बनाइदिन्छ, उतिखेर चिसो बनाइदिन्छ। तपाईँ त्यही बिजुलीलाई चाहिँ हिटरमा जोडिदिनुहोस्, उति बेला चाहिँ आगो बलिदिन्छ। त्यहाँ ऊर्जा एउटै हो, एउटै लाइनबाट आएको। तपाईँले हिटर जोड्नुहुन्छ, फ्रिज जोड्नुहुन्छ, त्यही फरक पर्छ। ल एउटा डिस्पेन्सर जोड्नुहोस्, डिस्पेन्सरको एकापट्टि साइडबाट तातो पानी निकालिदिन्छ, अर्कोपट्टि साइडबाट चिसो पानी निकालिदिन्छ, बिजुली त एउटै हो नि। त्यसैले ऊर्जाको सही सदुपयोग हुन सक्यो भने सात्विकै शिष्य बन्न सक्छ, साधु बन्न सक्छ, साधक साधिका बन्न सक्छन्, बिस्तारै उनीहरू गुरु होइन मा परिणत हुन सक्छन्। तर त्यसलाई ऊर्जालाई तपाईँले तलतिर फालिदिनु भयो भने यौन अङ्गको रूपमा, सम्भोगको रूपमा तल चाहिँ फालिदिँदाखेरि आजको संसार चाहिँ बर्बाद हुनको कारण एउटा त्यो तपाईँले सोधेको कुरा सुन्दर हो। अलिअलि साधना गर्छन्, अलिअलि अनुभव हुन्छ, त्यो ऊर्जालाई भित्र लगेर गहिराइमा लगेर साधनाको उचाइमा जानतिर होइन कि हाम्रो पण्डितजीहरू चाहिँ अब त्यसको प्रयोग अनि त्यही काण्डमा प्रयोग गर्न थाल्छन्। त्यसपछि नयाँ नयाँ श्रीमतीको खोजी हुन्छ होला सायद।
अब कतिपयले शीतल कृष्णकै कुरा गरौँ, श्रीमतीले विभिन्न आरोप लगाउनु भयो, उहाँले हिन्दू धर्मलाई लिएर गाली पनि गर्नुभयो क्यारे कतिपय अवस्थामा। अब गुरुहरू आकल जुकल मुसलमानका पनि फसिरहेका छन्, पक्राउ पर्छन्, क्रिस्चियनका पादरीहरू पनि पक्राउ पर्छन्, हिन्दू धर्म बुद्ध धर्मका पनि पक्राउ परिरहेका छन्, हैन? कुनै एउटा व्यक्ति विशेषलाई लिएर सम्बन्धित धर्मलाई गाली गर्ने जुन प्रचलन पनि बढ्दै गएको छ, सामाजिक सञ्जालमा त्यस्तो पनि देखिन्छ। कुनै एउटा व्यक्ति विशेषलाई लिएर धर्मलाई गाली गर्नु कतिको न्यायोचित हुन्छ गुरु?
यो त अन्यायपूर्ण नै हुन्छ। जस्तो जहाँ पनि हामी भन्ने चलन छ नि, मकै पिन्दा घुन पिसिन्छ अथवा चामलमा बिया त हुन्छ, हाम्रो जो चलन छ कुनै पनि सुन्दर चिजमा खराब चिज त अनिवार्य हुन्छ। मानिस शरीरमा भएपछि मानवीय गल्ती कमजोरी मान्छेबाट हुन्छ। खास गरी धन सम्पत्ति, पद प्रतिष्ठा, सुरा सुन्दरी यी चिजमा मानिसको स्वभावको कारणले अलिकति स्खलन भएको देखिन्छ। कोही कोही गुरुहरू, कोही कोही पण्डितहरू, पुरोहितहरू, त्यो क्षेत्रको कोही लिडरहरू त्यसो भए भन्दैमा समग्रलाई एउटै डन्डाले हान्नु भनेको चाहिँ अन्यायपूर्ण नै हुन्छ। सबैजना त्यस्तो हुन्छ। जस्तो अहिले मन्त्रीमण्डल छ, यति धेरै सांसदहरू छन्, यति धेरै मानव जगत छ, त्यसो मात्र सबै अपराधी छन् यो त अवश्य होइन नि।
होइन।
त्यहाँ त अति सुन्दर मनको धनी पनि छन्। त्यसो भएको कारणले जुन औलो कुहिन्छ त्यही औलो झर्छ भन्छ नि बुढाबुढीले। जुन औलो जस्तो कान्छी औलो कुहियो भने त्यही औलो झर्छ, साइली औलो बुढी औलो त झर्नु पर्दैन। त्यसैले जसले अत्याचार गरेको, जसले अन्याय गरेको, जो दुराचारी हो उसलाई पनि बायस भएर पूर्वाग्रही भएर समातिएको छ कि मिडियाले भनिएको छ कि भन्नेतिर चाहिँ त न्याय अझै खोजिदिनुपर्छ भन्छु म त। अझ गुरुहरूलाई पादरीहरूलाई फसाएर दुर्नाम बनाउन चाहने तत्त्वहरूले गल्ती नगर्दा नगर्दै पनि फसाउन सक्ने पनि चान्स छ कि भन्नेतिर पनि हेरिदिनु चाहिँ पर्छ। फेरि पनि मानवीय त्रुटिको कारणले त्यस्तो घटनामा संलग्न कोही छ भने जो संलग्न हो ऊमाथि मात्रै कारवाही गरेर सिंहो धर्म परम्पराप्रति, धर्म सिंहो संस्थाप्रति आरोप लगाएर दुर्नाम गर्दाखेरि त्यो चाहिँ अन्याय नै हुन्छ। त्यस्तो गर्न चाहिँ हामीले हुँदैन भन्ने नै लाग्छ मलाई कृष्णजी।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले तमाम विकृति विसङ्गतिलाई लिएर राजनीतिक कुराहरू, ध्यान साधना, यो फ्युजन जस्तो कुराकानी भयो। यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। पिटिओ खबरबाट हाम्रो कृष्ण नेउपानेजी बडो प्यारो मित्र हुनुहुन्छ। धेरै पटक अन्तर्वार्ता दिएको छु, अन्तर्वार्ता धेरै भाईरल हुने गरे पनि छ।
ओशोले जोरवादी बुद्ध भन्नुहुन्छ, संसार पनि सन्यास पनि घर परिवार पनि परमात्मा पनि सँगसँगै लैजानुपर्छ। त्यसैले हामीले राजनीतिका कुरा पनि गर्यौं, संसारका कुरा पनि गर्यौं, ध्यान धर्मका कुरा पनि गर्यौं। यो त्यति असन्तुलित कुरा छैन। फेरि हामी अध्यात्मको पनि चर्चा गरौँला। अहिले चाहिँ जो जो मित्रहरूले सुन्नुभएको छ पिटिओ खबरलाई सुनिदिनुहोस्, यहाँलाई खुब फैलाइदिनुहोस् पनि। सबैजनालाई म प्रणाम गर्छु, नमन, धन्यवाद। हरिओम तत्सत।